चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पल्ली छ बिन्ती भाउ मेरो सुण इष्टकुल्या, इजा बा है जन बनायै छोरा छोरी मुल्या। यै मेरा नेपाल बाटी जा कोरोना भागी, सबै लड्या सचेत भई यै बैरीका लागि। दिन महिना बरस झाना केइ बेरै नहुने, आइगयो बसन्त राजा न्याउली चडी रुने। नाङा रुख टुसाउन पस्या गौंबाली सर्की गई, शिशिरले बाटो काट्यो बसन्त फर्की गई। कैयौँ चडी मलास है बसाइ सरी आइग्या, घाम पडिग्यो उना कुना ठन्डा दिन बाइग्या। वन झुल्ली लाली गुराउँस गडा झुल्ली प्याउली, न्याहु न्याहु गीत गाउने रानी वन न्याउली। हराइग्यो तुसारो हुस्सु धरती घाँस पलाई, नै त जाडी नै त गर्मी बसन्तकी बलाई। दक्षिण गयाका सूर्य उत्तर सरन लाग्या, दिनका दिन रात छोटा दिन बढन लाग्या। दिदी बैनी भेट्ने चलन सुदूरकी थली, दिदी बैनी कर्मभूमि सम्झी बसिरली। दिनसँगै फेरिना ऋतु, ऋतुसँगै वर्ष, नै त मेरा दिन फेरिया, नै त मन हर्ष। दुनियाँकी घाम झुल्क्याको मुखील्या रातै छ, सुख भन्नु यै जिन्दगी मुखील्या घातै छ। नै त मेरा इजा बाबा, नै त बुद्धि दादा, जन आशै भिटौला पर्व परान हुन्छ आधा। जैका हुन्ना दादा बुद्धि दिदीबैनी भेटन्ना, माइतको रैबार सोधी सम्राडी मेटन्ना। जैका हुन्ना इजु माइत निको निको अन्ने, कब आउना दाइभाइ भणी बाटो हेरिरहन्ने। इजुले दियाको अन्नी बगस राखन्ने, इजुका हातको भणी कब कभै चाखन्ने। आउन्या कौन सोधन्या कौन कैको माणु आश, सालसालै रोइ काट्नु मुखी यो चैतोली मास। सम्झन्छै कि बिसरिगै मेरी माइत्या भूमि, मेरा माइत बास्ने न्याउली उडी आइजा घुमी। रैबार लिआए माइती देशको मन भई गयो आधा, मेरा माइत बास्ने न्याउली तुयै भए दादा। चडी माझ तुरुनी छै मान्छे माझ मुरुनी, दादा दियै बुद्धि दियै दैव अर्खा जुनी। मुकन बिरानी भइगई माइत देशकी भूमि, बिन्न भएका अभाग्यकी नआ चैत घुमी। दुःखको कामलो भयो आँसुको सिरानी, कोइ तमी मुजसा छौ कि माइतकी बिरानी। नै त इजु नै त बाबा कैका झानु माइत, आँसु बोकी दैला पुग्दी यो चैतको साइत। चैतोली लाग्नाले हो कि चडी घोल पुरन्छ, आयो कि भिटाउलो पर्व यो परान झुरन्छ। नआयै भिटौला पर्व म दुखी चेलीकी, मुखीकन बिरानी भइगई जन्म्या ठाउँ खेलेकी, मुखीकन बिरानी भइगई जन्म्या ठाउँ खेलेकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको 4177औँ भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई रे चिउणाइकी बलाइ छ। आज लगै 8 बजबर 40 मिनटसम्म यसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, सँगै बसबर साथ दिया बिन्ती छ।
बसन्त भेटौला पर्व दुखी चेली रुनी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। तसै रचना पढ्या रे आजको कार्यक्रमका दार उगाड्या। सुर्नया गाउँपालिका 5 रामकी बराइल नौघर बैतडी बठे हुक्का चिलिमलाई सम्झिराइथ्यो। खुबै निका शब्द आखर, खुबै निको विचार, खुबै निको यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई भौत भौत धन्यवाद छ। नाङ्गा रुख टुसाउन पस्या गौँ बाली सर्किगई, शिशिरले बाटो काट्यो बसन्त फर्किगई। खुबै निका शब्द आखर थ्या रे चैत्या भेटाउलो रे बसन्त ऋतुलाई सँगै जोडिराइथ्यो। थोक्काइ माथिनो कोरोनाको एक डर रे कहर लगै सँगसँगै मिसाइराइथ्यो। खुबै निको संयोजनकीलाई भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। देउडा साहित्य रतन दीर्घराज ओझाजीको एक रचना छ। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसान माल रे चडी गई उडी पाप रह्यो मुठी शीर्षक राखबर लेखिराइछ। चेलाले बुवालाई मार्यो, बुवाले चेलालाई, तेरी खाना कलिजुग धन्न तेरी बलाई। कैको मान्नु भरभरोसा दैव ना त आब, रीतिथिति नाता गोता हराइ गयो काँप। बुवा चेला यसो भ्यौ त कैको रह्यो भर, बलियाकी मनमानी भई कमजोरीलाई डर। क्याखी हुन् यसरी कन मान्स बौलायाका, च्यौडानी पानीले हुन् कि, कि त खौलायाका। भौतै जसा घटना त यै पानीका लाग्दा, रातलै चौराहा मणि तसै खिलाइ जाग्दा। मान्समा मानवता रेइन, होसफाम हरायो, जैसँग आफन्त भन्थ्या त्यही भयो परायो। यसोइ यसो हुन्या भ्या त खाइहाल्याला भायौ, उभो हुन्या कुरा थी उनाइ खोला लाग्यौ। दाइले हाण्यो फर्बेट्टो त भाइले हाण्यो फडुवा, कट्या मात्तर बढी जसी बिल्लानका ढडुवा। संयम धैर्यता भन्नु हराइ जान्या भैछ, विवेक नरया पाछा तसो हुने रैछ। मान्स हो समझदार प्राणी, होस ठेगाना भ्या त, दिनको दिन मान्सकी होसफाम हराउन लागि याँ त। कुराले हल हुन्या काम ज्यान खाइ हुन्या लै, धन्न धन्न बनारसी तति कठोर क्याकी भई। कि झगडा सम्पत्तिकी, कि दारु पानीकी, तसी हुन्छ हाल खबर खराब बानीकी। निका कामकी ध्यान जानैन, गट्टा कामो सिको, सरसल्लाह केइ रयैन, समाज भयो फिको। शिक्षकले विद्यार्थी हाण्यो मद्दा गरिकन, विद्यार्थीलाई जाई लाग्दा यसा हाल छन्। आमाबा वृद्धाश्रम छाड्डा कोइका चेला ब्वारी, उनरी सम्पत्ति खाना फुर्ती धेके न्यारी। केइ केइ खराब पैला लै थ्या झिक चेल खराब, उसाइ त बौलाया मान्स ताइमणी शराब। स्थायी उद्योग यै छ ठुलो नेपाल सरकारको, नानाइ नानो ठुलाइ ठुलो अनेक प्रकारको। ओखतीकी कमी होली तैकी कमी छैन, महत्व तसैको बर्ती कठै बरिदैन। बाटाइना ढलेका हुन्छन् मै हुँ भन्यापन, शिक्षक लै तसा छन् कोइ त क्या पढाउना तन। नभनु भुकभुकी आउँछ, भनु त हुल हुन्छ, यिन घटना धेक्या सुण्या मनमा सुल हुन्छ। बुढाले लट्ठीले हाणी बुढी मार्यो प्वाक्क, कोरोना तनलाई थ्यो लाग्दो जाँको ताइखी ठ्याक्क। जति जति धर्म घट्यो पाप बढिग्यो तति, कसैले नसोच्या जसो यो त भयो अति। न धर्म पापकी डर छ, न त कानुनकी, क्याले हुन् बिगड्या मान्स दैव जानुन कि। ज्यान माद्दो ख्यालख्याल भयो स्याप मार्या जसो, धन्न धन्न शूरवीरौ मन हुनो हो कसो। उसोइ हो सबैको एकै आत्मा परमात्मा, बुझ्नु नै तम्सिना भौतै नानी नानी बातमा। वाद विवाद झगडा भन्नु होइलै जान्छ कबै, ज्यानै समेत लिहाल्लु यो निको होइन तबै। न त कोइ अमर भया अर्खाको ज्यान खान्या, यमराजका खोडभित्र भोल उनलाई जान्या। मान्स जुनी पाइएको थ्यो कति जुनी पाछा, ऐल लै गट्टा काम अर्या पुइग्या होला पाछा। ज्यान बचाउन्या ठुलो हुन्छ, ज्यान लिन्या ठुलो नाइ, कसी कीर्ति राख्या साइबौ मनुष्य जुनी पाई। कति ठुला हौला सुन्या स्वानी चेला कुटी, चडी टिपी उडी बाइगई पाप रै गयो मुठी, चडी टिपी उडी बाइगई पाप रै गयो मुठी। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बठे हुक्का चिलिमलाई सम्झिराख्दान। भौत भौत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई। चडी गई उडी पाप रयो मुठी शीर्षक राखबर खुबै निको विचार, खुबै निको भावना रे अच्यालकी संसारकी गतिविधि गीतका माध्यम बठे सुणाइदिराइथ्यो। बहुत बहुत धन्यवाद। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइतकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दौ। कोरोना कसरी उब्ज्यो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले लेखिराइछ एक रचना। भीमदत्त नगरपालिका 2, प्रगति टोल, प्लट नम्बर 4, उज्जलपुर, कञ्चनपुर अच्याल माल बसाहन। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले कि लेख्या रैछ दै। एक मैले भिडियो धेक्या सामाजिक सञ्जाल, कसरी उब्ज्याको रैछ यो कोरोना काल। चारपैट चैतका मैना फेसबुकमा आयाको, चाइनाको वुहान सहरमा तसो भयाको। मासु बजार ठुलो रैछ तै सहरका तिर, 112 प्रजातिका जानवरका शिर। तै ठौर काटिन्या र्यान रुचि रुचि खन्या, जिउना मुर्दा पशुपन्छी किनबर लैझन्या। स्याप बिच्छू चमडिया जसा बानर गधा भालु, ताँका मान्स खन्या र्यान जस्या हम आलु। मारी त खनाइ प थिया ब्यौपार जिउनाको, अंग काटी खन्या र्यान हद भयो सिउनाको। खुट्टा बादी जनावरका जति चाइनो काटी, खरिदारलाई दिन्या र्यान टुक्रा टुक्रा बाँटी। निर्दयीको हदै रैछ दुनियाँ संसारमा, मान्स कसा बुद्धिजीवी धेक्या अन्सारमा। बानरको गिद्दी भया झिकै हन्या मोल, काट्याका पशुका हड्डी रकतको झोल। किलोका भाउ भेक्ता मिल्दा जिउनाइ पोली पाली, ताँका मान्स खन्या र्यान पस्की बर थाली। मारी खानु अधर्मै थ्यो जिउनाइ पोली खन्या, हमरी संस्कृति जण्या जिउनाइ नर्क झन्या। एक बरे प्रकृति दिन्छे बदेलाको चान्स, कोरोनाका हात पड्या तसो अद्या मान्स। भयंकरतम जीवाणुमा यो सातौं प्रजाति, दुनियाँलाई हलाइदियो भौतै अर्यो खति। HIV, swine bird cancer, Zika रे इबोला, इसैका सहपाठी हन काँ थ्या भोला भाला। यो अन्तिम जीवाणु नाइ हो आजिलै हन्या हन्, मान्सले मनमानी अर्या इस्याइ जिउ खन्या हन्। तसाइ मैला गन्दगीका बीचको बसोबास, मासुको व्यापार अद्या के जीवनको आश। चमडिया विषैला जीव स्याप बिच्छू गंगटा, केइ नछाडी खन्या र्यान पोइ लाग्यो रिङ्गटा। जहरिला जीव भै सर्यो जीवाणु मान्समा, पहिलो मृत्यु कोरोनाले धरतीका चान्समा। प्रकृतिले साटी फेर्यो मान्स बलवान, सम्पूर्ण दुनियाँ घेर्यो धरती आसमान। अमेरिका युरोप जसा खाडीका समृद्ध, भटाभट मद्द पस्या झिक्क जसा वृद्ध।
60 है उमर ज्यादा बीपीका बिमारी, सुगर थाइराइड मुटु रोगी उप्सासी अन्तारी। फिसदी 90मा इन्छन् मृत्यु बस झनामा, मान्समा विपत्ति पडी तो मासु खनामा। 9000 त मरिसक्या, 2.5 लाख संक्रमित छन्, दुनियाँमा हड्कम्प होइगै आब काँ झन्या हन्। फलसागपात अन्न भौतै मान्सलाई दियाको, घाँसपात स्याउला निको माणी पशुमा हियाको। मांसाहारी पशु पन आफू चाइना जति, जंगल शिकार खन्त्या केइ नथी विपत्ति। मान्सले दोहन गर्यो यो धरती अग्गास, आब झाइ विपत्ति पडी नजिउनाकी आश। गल्ती हन्या कम ठौर भोक्तन्या संसार, कठिन भयो धान्न आब जिन्दगीको भार। हत्या हिंसा निको नाइ हो वेद पुराण भन्ना, पश्चिमी सभ्यता भण्या इसोइ निको मान्ना। केही पंक्ति एक फेरा मैले हुक्का चिलिम दिया, तनै आखर आजि भन्नौ मनले सुण्दिया। प्रसंग हो सज्जन कसाई जब भगत भया, हिंसा छाडी परमेश्वरका ती शरणमा गया। एकर्की कहानी भन्नौ भक्त सज्जनकी, बकरालाई गुरु मान्यो कृपा भजनकी। सज्जन कसाईको काम मासुको व्यापार, एक दिन जीवनमा भयो इसो चमत्कार। निका निका खसी बोका ल्याइबर काटन्थ्या, अंग अंग अलग गरी हाडमासु छाटन्थ्या। दिनभरिको मासु बेची हाड ढाँटरो रह्यो, हुकुम आयो साइपालको ठुलो संकट भयो। एक फिलो झट्ट पठा ताजा ताजा मासु, नभेज्याले जाणी झालै पुइ झाडलै आँसु। संकट पड्यो सज्जनलाई आब के गद्दु हो, ताजा फिलो नभेज्याले बिनकालै मद्द हो। निकै खसी पाल्याको थ्यो एकै फिलो काटी, राजाकी चाकरी गद्दौँ निको मासु छाँटी। पुराइ काट्या बिगड्या हो बासी हन्या मासु, यो मेरी केचानी फुटी रुनु हो कि हाँसु। एक हात खुकुरी समाई एकै खुट्टो काटी, राजाजीलाई पठाउनकी हेद्द पस्या बाटी। तै बेला बाकरो हाँस्यो मान्सकी बोलीमाई, हेर सज्जन तेरो मुख पापकी झोलीमाई। कति जनम मैले काट्या कति मुलाई तैँले, आजका जसो नाइ गर्यो हो धरतीमा कसैले। मेरो जात हो बकराको काटी काटी मद्द, तेरो हो काटन्या काम तैँले तसोइ गद्द। एकै खुट्टो काट्या बरे रातभरि कराउँलो, सै नसक्का जिउना दुःख तोइ पाप चढाउँलो। काट्टै भया छ्याट्ट काट तसो जन गरै, अफना पापको झोली तस्याँ जन भरै। बाणी सुण्यो सज्जनले हातकी खुकुरी, समाइकी एकतिर खिती पुइ रोया हुकुरी। बकराका टाङ पड्या तैलाई गुरु मान्यो, जीव हत्या कतिको पाप हो भन्या पन जाण्यो। यो कहानी हिन्दुत्वकी अन्त इसो काँ छ, जो गरन्ना उइ भरन्ना भण्ण ऐल काँ छ। यो खाली दृष्टान्त दिया मान कि नमान, दैव लट्ठी धेकाउँदैन यो कुरडी जान। मान्स झिकै बुद्धिमान भ्यो सबैलाई वश गरी, धरतीमाई बिथोल पाड्यो जीव गया मरी। प्रकृति विनाश गद्या नियम उल्टा भया, तोइ कारण कोरोना लागि यमलोकमा गया। निको गट्टो छान्न पाउन्या केइ चान्स रनैन, आटासित घुन मिसिन्छ सुच्याको हनैन। भौतै भण्ण केइ नआथी इसी छ जिन्दगी, परानी हो जति दिनको दैवकी बन्दगी। हुक्का चिलिम भणिदियै 12 लाख सुणन्ना, के निको के गट्टो भण्या मनमा गुणन्ना, के निको के गट्टो भण्या मनमा गुणन्ना। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो।
भीमदत्त नगरपालिका 2, प्रगति टोल प्लट नम्बर 4, उज्जलपुर कञ्चनपुर बठे कोरोना कसरी उब्ज्यो शीर्षक राखबर खुबै निको साहित्यिक कोसेली पठाइरहेथ्यो हुक्का चिलिमलाई। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल। अब देउडा साहित्यकार मित्रका आजि साहित्यिक रचनातिर लाग्दौ। कोरोना रूपी महामारी शीर्षक राखबर बेंगलोर भारत बठे कृष्णदत्त भट्ट केडीजीको रचना छ। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पितरकुडी, अच्याल भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुर बसाहन। रे लेखराइछ, कोरोनाका फेला पड्या दुनियाँ संसार जति, किडा खाई किर्मुला चपाई तबै भयो खति। धरतीका जीवात्मा जति केही नछाडी खायो, भाइरसको जन्म भयो पुइ कोरोना आयो। कोरोनाका रूप आयो अकालैको काल, कति ब ज्यान खायो बेहालैका हाल। चाइनामा सुरुवात भयो दुनियाँमा सर्यो, धनी गरिब नानो ठुलो कसै किन डर्यो। चाइना इटली अमेरिकालाई उति सताउन्याले, याँ आयाले कसो होलो संसार तताउन्याले। रुगा लाग्द्या काँसो लाग्द्या सास नफेद्द पाउन्या, यिनै हुन् लक्षण यैका झिक्कै ज्वरो आउन्या। सरसफाइमा ध्यान दियाले सतर्क रयाले, केही तसा लक्षण धेक्या जचाउन गयाले। पुइ मातरै बाँचिन्या हो यै कोरोना बठै, लापरबाही रे मन पडिले कसो होलो कठै। सब चिजका सम्पर्कमाइ झाइरनाइ छन् हात, साबुनले हात धुनोइ रया बिगडिन बात। हात मिलाउन छाडीबर नमस्कार गद्दु हो, शरीर नछोया पाछा रोग कमै सद्दु हो। बुढापाका दीर्घ रोगी असर झिक्कै हुन्या, कमजोरी मान्सलाई छाँटो कोरोनाले छुन्या। इसा लक्षण धेकियाले जचाउन गैझानु, सक्यासम्म कोसिस गद्दु सतर्क होइजानु। नाउँ हराइजाउ कोरोनाको कसैलाई नसरौ, मर्याकालाई श्रद्धाञ्जली आब कोइ नमरौ, मर्याकालाई श्रद्धाञ्जली आब कोइ नमरौ। कृष्णदत्त भट्ट केडीजीको रचना थ्यो, कोरोना रूपी महामारी शीर्षक राखबर बेंगलोर भारत बठे लेखिराइथ्यो। भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद कृष्णदत्त भट्टजीलाई। खुबै निको साहित्यिक रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। सात गाईको पासो मूर्खलाई भ्यो हाँसो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र, अच्याल बेदकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुर बसान माल। सात गाईको हत्या भयो डडेलधुरा जिल्ला, गाई सम्बन्धी गीत लेख्या मिल्ला कि नमिल्ला। डडेलधुरा गन्यापधुरा सात गाईको हत्या, हिन्दू देशको देवभूमि कसरी कोइ पत्या। गन्यापधुरा गाउँपालिका गौहत्या भयाको, दुनियाँमा पापै पाप क्या धर्म रयाको। पाप बढ्यो दुनियाँमा रोग लगै बढियो, पासो हाल्यो गौमातालाई शरीर लै सडियो। आउन्ज्यासम्म दुध दोयो मिठो माणी पियो, थाक्या गाईलाई घरबाटी जंगल धपाइदियो। फर्की घर आयो भण्या लट्ठीले बर्साउना, सातो खायो गाईगोरुको डरले तर्साउना। पाप मात्रै धेकिन लाग्यो, मेटिन लाग्यो धर्म, जिउनाइ गाईलाई पासो लाया, कसो तम्रो कर्म। तमले गाईलाई पासो लाया, कसैले धेक्यैन, धेकिराइथ्यो भगवानले, उनलाई त छेक्यैन। गाईका दुख मधेसै हुन् कि सबैले सोच्याको, गन्यापधुरा गाउँपालिका पापीले रोज्याको। घटाल बाबा उग्रतारा बाबा घण्टेश्वर, गौमाताको रक्षा अर ईश्वर परमेश्वर। ओमजी लगै थकी गया गाईको बयान अरी, सम्झाउनाइ छु बुझाउनाइ छु कति गया मरी। पहाड लै उसोइ रैछ मधेसैका जसो, सबै ठाउँमा पापै पाप आब अद्दु कसो। मुइले लगै भौतै लेख्या गाई सम्बन्धी गीत, सक्यैन बुझाउन यिनलाई इसोइ यिनको रीत। धर्म संकट आयो आब नेपालमा पनि, माद्द पस्या गौमातालाई मृग मार्या जनी। एक गाई मार्या कति पाप, सात गाई लाया पासो, हत्या भयो गौमाताको तम्की भयो हाँसो, हत्या भयो गौमाताको तम्की भयो हाँसो। सात गाईको पासो मूर्खलाई भ्यो हाँसो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। बेदकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुर बठै लेखिराइथ्यो। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीलाई, खुबै निका शब्द आखर रे विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। जानकी अवस्थी पन्त बैनालाई धन्यवादै कोसेली शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको एक रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, पन्जाब भारतमी छन् रे उइँ बठै लेखिराइछ। खटालीको नाउँ चलाउन्या धन्नका हौसिया, साइनाले दियाको ढोग लौ बैना पर्छिया। जिरया भाग्यमान भया ओ बैना जानकी, खोलिदिया चिलिम थली कुरडी ज्ञानकी। तमजसा साहित्यकार चिलिमका दार, भयाले उगाड्या थिया संस्कृतिका दार। बग्दोइ रै सुर्नया छाल खटालीका सेरा, सवालको जवाफ ल्याया चित्त बुझ्दो मेरा। धन्य हो न्यौलीकी धरती ज्ञानकी खानी है, तत्तिका हौसिया पाउने तु भाग्यमानी है। संस्कृतिका धरोहर सुदूरका खाम हो, अर्ती रे ज्ञानका मिठा तम फल आम हो। साहित्यकी सय सलाम कलाकी बलाइ छ, साहित्यका कर्ज पड्यौं ऋण तिर्न मलाई छ। सात सलाम छ तम खेलाउन्या मौतारीकी काख, सवाल मेरा जवाफ तमरा सुण्न्या छन् 10 लाख। मन मिल्ल्या जवाफ आया मेरा सवालका, 12 लाख चिलिम सुण्ना पहाड मालका। न्यौली है पुजरगाउँ पुग्द्या डाकोलाई बोल्दिया, गाँठा त जबरै थिया खुसुक्क खोल्दिया। अझै मेरो गीत लेख्याको पन्जाब सुणियो, हौसियाको संग पाया भौतै ज्ञान गुणियो। धन्य हो न्यौलीकी धरती संस्कृतिकी खानी, बग्दोइ रे खटाली सेरा सुर्नयाका पानी। रयाका सवालको मुयै ल्यायौं रिटी रिटी, तमरा कर्जकी भारी लाग्यो मेरा पिठी। राजा ठुला इन्द्रदेव स्वर्गको राज हुन्छ, फल ठुलो त कपासको जो दुनियाँ ढाकन्छ। धैर्य हो मान्सको साथी आइपड्या बचुन्या, विद्या हो परदेशको साथी संसारै नचाउन्या। जिन्दगीको यात्रा ठुलो जैसित काटिदो, श्रीमतीसँगको साथ प्यारपन साटिदो। ब्रह्माजीले श्रीकृष्णका गाई हुन चोर्याका, परीक्षा लिनाकी निउति विचार गर्याका। ब्रह्माजी बसन्या ठाउँको नाउँ हो सत्यलोक, कमलका फूलको आसन सृष्टिकर्ता जो छ। भरौसा बुवाको ठुलो उइ हुन् साथ दिन्या, दुःखमा लोटन्या बेला इजु हुन् हात दिन्या। सन्तानकी बगाउँदछिन् आँसुकी त कुली, आफ मरी सन्तति बाँचौ भन्दिन इजु ठुली। वचन बाणको घाउ ठुलो सेक्या सेकिन्या नाइ, मनका वेदना हेर्या हेर्या धेकिन्या नाइ। लायाले लै धो नहुन्या कसम धित हो, हौसियाको मन मिलन्या हौसियैसित हो। नान्दिनो जन्मेर जब च्याच्याँ गरी रुन्छ, मौतारी रे बुवा भण्या भौतै खुसी हुन्छ। कर्जा रैग्यो साहित्यको उदासी मैनाकी, मायाको भिटौलो ल्याउलो जानकी बैनाकी। आजि आउँलो चिलिमैन बादी ल्याउँलो पोको, तमजसा साहित्यवादी मुइ ज्ञानको भोको। तमजसा हौसिया साथ जोडीदार भयाले, दिनदिनै तमरा गीत चिलिममा आयाले। फुल्या थ्यो सुदूरभरि संस्कृतिको फूल, आगलागी सुकन्या थियो विकृतिको मूल। संस्कृति अनमोल धन तम हमले लाग्दो छ, डोट्याली भाषाकी न्युति सबैले जाग्दो छ। आज बैना इत्तिकै भन्नौ, आजि लै औनाइर्या, हुक्का चिलिम माया पिर्ता इसरी लाउनाइर्या, हुक्का चिलिम माया पिर्ता इसरी लाउनाइर्या। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो, पन्जाब भारत बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। समय बिल्कुलै सकिया हुनाले दुई हात जोड्याएर बिदाबारी माग्या। भोल 8:05 मी भेट्लो। नमस्कार।